अहिले आएर थाहा भयो बेहुलाले खुकुरी किन बोक्नुपर्छ भन्ने कुरा। छप्काइदिन्छु साला।
आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
उहाँ हुनुहुन्छ दीपक राजगिरी दुनियाँको नजरमा र छक्का पन्जा 5 मुभीभित्र उहाँ हुनुहुन्छ शाखा अधिकृत सरकारी जागिरे। वृद्धवाला नाममा म अझै पनि कन्फ्युज छु, तर उहाँले भ्रष्टाचारलाई कति पनि सहन सक्नु हुँदैन मुभीभित्र मात्र। छक्का पन्जा 5 मुभीको अफिसियल ट्रेलर आइसकेको छ र म आज यो भिडियो अन्तर्गत छक्का पन्जा 5 को अफिसियल ट्रेलर र ज्वाइँ साब मुभीको अफिसियल ट्रेलरको बारेमा कुरा गर्न गइरहेको छु। आजको यो भिडियो स्पेसल हुनेछ किनकि आज म दुईवटा ट्रेलर एउटै भिडियोमा रिभ्यू गर्न गइरहेको छु। ज्वाइँ साब मुभीको अफिसियल टिजर, सङ र फाइनली ट्रेलर पनि देखिसकेँ मैले। हामी सबैलाई थाहा नै छ, टिजर भनेको सधैँ ट्रेलर भन्दा सानो नै हुन्छ र मुभीभित्रको धेरै कम विषयवस्तु र सिनहरू देखाइएको हुन्छ। त्यसैगरी ज्वाइँ साब मुभीको अफिसियल टिजरभित्र पनि मुभीभित्रको धेरै कम सिनहरू र विषयवस्तु प्रस्तुत गरिएको थियो, तर ट्रेलरमा भने धेरै कुराहरू खुलाइएको छ। पहिला पहिला राजाहरूले छानी छानी बिहे गर्न पाउँथे अरे। त्यसैगरी यो मुभीभित्र ठिक उल्टो विषयवस्तु प्रस्तुत गर्ने ज्वाइँ साब मुभीका टिमहरूले प्लान गरेका रहेछन्। ट्रेलर तपाईले देख्नु भएको छ भने मैले भनेको कुरा बुझ्नुभयो होला। टिजरमा त यो कुरा खुलाइएकै थियो, मुभीभित्र जितु नेपाल र नीति शाहको विवाह भएको हुन्छ, तर ट्रेलरले झन् नीति शाहसँग विवाह गर्नको लागि जितु नेपालले के कति मेहनत, के कस्ता सङ्घर्षहरू, कति झुट, कति सत्य, के कस्ता छलकपटहरू अपनाउँछन् भन्ने कुरा झन् राम्ररी बुझ्ने गरी ट्रेलरमा प्रस्तुत गरिएको छ। ट्रेलरमा देखिए अनुसारको कलाकारहरूको अभिनय साथसाथै मुभीको कथावस्तु पनि दमदारै हुन सक्छ जस्तो मलाई लागेको छ र ट्रेलरले पनि झल्काइरहेको छ। ट्रेलर कटिङ पनि मलाई दामी लाग्यो। सँगसँगै ट्रेलरमा मुभीको सिनहरूको प्रस्तुतिकरण यसरी गरिएको छ कि ट्रेलर सकिएको थाहै पाइएन। यसो हेर्दा ज्वाइँ साब मुभीले पनि छक्का पन्जा 5लाई र बाह्रगाउँ मुभीलाई पनि उछिनेर अगाडि बढ्छ जस्तो लागिरहेको छ। जितु नेपाल र बुद्धि तामाङले पनि अब चाहिँ छक्का पन्जा 5 को खेल खतम गर्नु नै पर्छ भन्ने संकल्प लिएको जस्तो गरेर खतरनाक अभिनय गरेर मुभी ल्याउनु भएको रहेछ। कसैले पनि केही भन्न सक्दैन। यदि ज्वाइँ साब मुभीको कथावस्तु दर्शकहरूलाई मन पर्यो र दर्शकहरूको मन जित्न सफल भयो भने यसले पक्कै पनि छक्का पन्जालाई सकाउन नै सक्छ। ट्रेलरभित्र देख्न पाएको कथावस्तु अनुसार र कलाकारहरूको अभिनय अनुसार मलाई ट्रेलर राम्रै लाग्यो। यो मुभी आउँदै गरेको असोज 24 गते देशैभरका सिनेमाघरहरूमा रिलिज हुन गइरहेको छ। मुभीभित्र देख्न पाउने कलाकारहरूको कुरा गर्ने हो भने तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाई आफै पढ्नुहोला, मैले पढ्न थाले भने यो भिडियो धेरै नै लामो हुन सक्छ। अब कुरा गरौँ मोस्ट अवेटेड मुभीको ट्रेलरको बारेमा। हेर्नुहोस्, छक्का पन्जा 5 मुभीका टिमहरूले दर्शकहरूलाई कसरी आकर्षित गर्न सकिन्छ र दर्शकहरूलाई के कस्तो कथावस्तु मनपर्छ भन्ने कुरा राम्रोसँग बुझेका छन्। त्यसैले त उनीहरूले सर्वप्रथम मुभीको हाइप बढाउनको लागि मुभीको सङहरू रिलिज गरे र ठिक 4 दिनपछि यानि कि हिजो मुभीको अफिसियल ट्रेलर सार्वजनिक गरेका छन् र त्यो ट्रेलरले दर्शकहरूको राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। हेर्नुहोस्, छक्का पन्जा सिरिजले दर्शकहरूको मन जित्नुमा दुई तीनटा मात्र मुख्य कारणहरू छन्, जस्तै कि छक्का पन्जा सिरिजको कथावस्तु सन्देशमूलक र आम नागरिकहरूको जीवनशैलीमा आधारित, साथै कलाकारहरूको भिन्नै एउटा पहिचान र अभिनय तथा देशको वास्तविक छविलाई झल्काउँदै मुभी बनाउने गरेका छन्। त्यसैले पनि यो मुभीले हजारौं लाखौं दर्शकहरूको मन जित्न सफल भएको छ। यदि छक्का पन्जा सिरिजमा त्यस्तो केही खास कुरा नभएको भए सायद छक्का पन्जा सिरिजको पाँचौं भाग हाम्रो सामु कहिले पनि आउँदैन थियो होला। अहिले छोड्नुहोस् इतिहासको कुरा, ट्रेलरको कुरा गरौँ। सुरुमै म चाहिँ के भन्छु भने ट्रेलर ढिलो आयो तर कडा आएन। मुभीको कथावस्तु ठिकै होला ट्रेलरमा देखाए अनुसार। ट्रेलर अलि जल्दबाजीमा तयार पारे जस्तै मैले अनुभव गरेको छु, किनकि ट्रेलर कटिङ मलाई थोरै पनि मन परेन। हामी जस्तै सानतिनो युट्युबरले ट्रेलर काटेको जस्तो मैले अनुभव गरेको छु, किनकि कुन ठाउँमा कुन क्लिप कस्तो प्रकारले हाल्नुपर्ने र कति फिनिसिङको साथ हाल्नुपर्ने हो भन्ने कुरा यो ट्रेलरमा प्रष्टै बुझ्न सकिन्छ। अरू त कलाकारहरूको अभिनय र मुभीको मुख्य विषयवस्तु मलाई राम्रै लागेको छ, तर यो सिन तपाईहरूको लागि एउटा बोनसको रूपमा पस्किन चाहन्छु। हैट, कति साह्रो झापड हान्नु भएको दीपक सरले वर्षा शिवकोटीलाई।
वेल, ट्रेलरमा मैले केही खल्लोपन महसुस गरेँ। हेर्नुहोस्, छक्का पन्जा 4 सम्म आइपुग्दा मैले राम्रोसँग कलाकारहरूलाई चिन्न सकेको थिइनँ र कुन कलाकारहरू छक्का पन्जा 1, 2, 3 मा थियो र को कलाकार 4 मा थिएन, त्यो कुरा मैले छुट्याएको थिइनँ। तर अहिले बुद्धि तामाङ र जितु नेपाललाई छक्का पन्जा 4 पछि 5 मा पनि देख्न नपाउँदा सहायक हास्य कलाकारहरूको खल्लोपन मुभीभित्र अवश्य पनि सिर्जना भएको छ। वेल, ट्रेलरमा देखे अनुसारको मुभीको कथावस्तु छक्का पन्जा सिरिजहरूमा भए जस्तै यसमा पनि देख्न पाउनेछौँ, जस्तै कि सन्देशमूलक देशको वास्तविक छविलाई झल्काउने तथा देशमा भइरहेको वास्तविक घटनाहरूलाई समेटेर यो मुभीको कथावस्तु सिर्जना भएको हुन सक्छ, जुन चाहिँ एउटा राम्रो विषय हो। ट्रेलरमै सबै कुरा भन्न सकिँदैन, त्यसको लागि त हामीले मुभी हेर्नै पर्ने हुन्छ र आउँदै गरेको असोज 24 गते हामीले मुभीभित्र के कस्तो विषयवस्तु, कलाकारहरूको के कस्तो अभिनय र खासमा मुभीभित्र कस्तो स्टोरी छ भन्ने कुरा बुझ्न सक्नेछौँ। मुभीभित्र देख्न पाउने कलाकारहरूको कुरा गर्ने हो भने दीपक राज गिरी, केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी लगायत अरू पनि थुप्रै कलाकारहरूलाई मुभीभित्र देख्न पाउनेछौँ। वेल, तपाईँलाई छक्का पन्जा 5 को अफिसियल ट्रेलर कस्तो लाग्यो र यो मुभीको ट्रेलरसँग तपाईँले कस्तो एक्सपेक्टेसन राख्नु भएको थियो र तपाईँको एक्सपेक्टेसन अनुसारको ट्रेलर भयो कि भएन र तपाईँ असोज 24 गते फर्स्ट डे फर्स्ट सो कुन मुभी हेर्न जानुहुन्छ? साथै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, समग्रमा आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य छोड्नुहोला। वेल, आजको लागि बस यति नै। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।